ट्वासको 20 वर्ष। विकासशील देशका धेरै उत्कृष्ट वैज्ञानिकहरू विकसित देशमा कार्यरत छन्। उनीहरूले विज्ञान र प्रविधिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। कतिपयले विश्वकै सबैभन्दा प्रतिष्ठित नोबेल पुरस्कार समेत प्राप्त गरेका छन्। तर यस्ता अधिकांश वैज्ञानिकहरूले आफ्नै देशको विकासमा खासै योगदान पुर्याएका छैनन्। उनीहरू प्राय आफ्नै काममा व्यस्त रहन्छन्। तर पाकिस्तान मूलका वैज्ञानिक अब्दुस सलाम एक अपवाद हुन्। 19 जनवरी सन् 1926 मा तत्कालीन ब्रिटिस भारतको सहिवाल, पन्जाबमा जन्मिएका अब्दुस सलामका पिता शिक्षा विभागमा अधिकृत थिए। सलाम सानैदेखि तेज विद्यार्थी थिए। 14 वर्षको उमेरमा उनले पन्जाब विश्वविद्यालयको मेट्रिकुलेसन परीक्षामा रेकर्ड ब्रेक गरी सर्वोत्कृष्ट अङ्क र पन्जाब विश्वविद्यालयको लाहोरस्थित सरकारी कलेजको छात्रवृत्ति पनि प्राप्त गरे। त्यसै वर्ष उनले क्याम्ब्रिज विश्वविद्यालयको सेन्ट जोन्स कलेजको पनि छात्रवृत्ति प्राप्त गरे र त्यहाँ उनले सन् 1949मा गणित र भौतिक विज्ञानमा डबल फर्स्ट क्लास अनर्ससहित स्नातक पूरा गरे। सन् 1950मा भौतिक विज्ञानमा अति सर्वोत्कृष्ट पूर्व विद्यावारिधि योगदानका लागि क्याम्ब्रिज विश्वविद्यालयबाट स्मिथ्स पुरस्कार प्राप्त गरे। सलामले क्याम्ब्रिज विश्वविद्यालयबाट सैद्धान्तिक भौतिक विज्ञानको क्वान्टम इलेक्ट्रोडाइनामिक्समा विद्यावारिधि गरे। उनको विद्यावारिधि शोध कार्यले उनलाई अन्तर्राष्ट्रिय ख्यातिका साथै आदम्स पुरस्कार पनि दियो। सन् 1951देखि 1954सम्म सलाम गभर्नमेन्ट कलेज युनिभर्सिटी लाहोरमा गणितको प्राध्यापक रहे र त्यसपछि गणित प्राध्यापन गर्न उनी क्याम्ब्रिज फर्किए। सन् 1956मा बेलायतको लन्डनस्थित प्रख्यात इम्पेरियल कलेजमा प्रमुखका रूपमा निम्त्याइए र त्यहाँ उनले अर्का भौतिक वैज्ञानिक पाउल म्याथ्यूसँग मिलेर सैद्धान्तिक भौतिक विज्ञानको एउटा समूह बनाए। इम्पेरियल कलेजमा अब्दुस सलाम सेवानिवृत्त नभएसम्म प्राध्यापकका रूपमा कार्यरत रहे। उनले सन् 1979मा भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार प्राप्त गरे। उनको निधन नोभेम्बर 21 सन् 1996मा इङ्ल्यान्डको अक्सफोर्डमा भयो। महान वैज्ञानिक अब्दुस सलाम विज्ञानलाई सम्पूर्ण मानव जातिको साझा सम्पदा ठान्दथे र अवसर प्राप्त भए विश्वका हरेक वैज्ञानिकले विज्ञानको विकासमा बराबर योगदान दिन सक्छ भन्ने विश्वास व्यक्त गर्थे। तेस्रो विश्व मूलका वैज्ञानिक भएकाले उनले विकासशील देशमा विज्ञान र प्रविधिको विकासमा आफ्नो व्यक्तिगत जिम्मेवारीलाई गम्भीरताका साथ अनुभव गरेका थिए। स्वदेशमै वैज्ञानिक एवं प्राविधिक क्षमताको विकास नगरी तेस्रो विश्वका मुलुकहरूले दिगो विकास गर्न सक्दैनन् भन्ने उनको अटल विश्वास थियो। विकासशील देशहरूमा यस्तो क्षमताको विकास गर्न उनले एक उपयुक्त संस्थाको आवश्यकता अनुभव गरे। सन् 1982मा उनको नेतृत्वमा विकासशील देशका 9 जना प्रसिद्ध वैज्ञानिकहरूले इटालीको राजधानी रोमस्थित पोन्टिफिकल अकाडेमी अफ साइन्समा भेला भएर विकासशील देशमा वैज्ञानिक क्षमताको विकास गर्न विकासशील देशबीच आपसी सहयोग बढाउन एक अन्तर्राष्ट्रिय विज्ञान प्रतिष्ठानको स्थापना गर्ने छलफल गरे। फलस्वरूप 1983मा उक्त प्रज्ञा प्रतिष्ठान आधिकारिक स्तरमा एक स्वायत्त तथा अन्तर्राष्ट्रिय वैज्ञानिक संस्थाका रूपमा इटालीको ट्रिएस्ट विश्वविद्यालयमा स्थापना गरिएको थियो। Third World Academy of Science TWAS नामाकरण गरिएको उक्त प्रज्ञा प्रतिष्ठानको मूल उद्देश्य तेस्रो विश्वमा विज्ञान र प्रविधिको विकास गर्नु थियो। सन् 2003मा उक्त प्रतिष्ठानको नाम परिवर्तन गरी the Academy of Sciences for the Developing World राखिएको थियो। छोटकरीमा भने पहिलेकै नाम ट्वासलाई नै कायम गरिएको थियो। सन् 1996मा निधन हुनुअघिसम्म प्रज्ञा प्रतिष्ठानको सफलताका लागि उनले अथक प्रयास गरिरहे। स्थापना भएको पहिलो दशकमा उनी स्वयंले प्रतिष्ठानको अध्यक्ष पदको जिम्मेवारी सम्हालेर त्यस संस्थाका सुरुका दिनहरूमा योग्य र महत्त्वपूर्ण नेतृत्व गरे। प्रतिष्ठानलाई विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट आर्थिक सहयोग दिलाउन र परिचालन गर्न उनले आफ्नो सम्पूर्ण व्यक्तिगत प्रभावको उपयोग गरेका थिए। विशेष गरी स्थापना कालदेखि नै इटाली सरकारले प्रतिष्ठानलाई ठूलो आर्थिक सहयोग उपलब्ध गराउँदै आएको थियो। इटाली सरकारले ट्रिएस्टमा प्रतिष्ठानको सचिवालय समेत उपलब्ध गराएको थियो। गत महिना मात्र इटालीको संसदले प्रतिष्ठानलाई नियमित आर्थिक सहयोग उपलब्ध गराउने ऐन समेत पारित गरेको छ। विकासशील देशमा विज्ञान र प्रविधिको वर्तमान स्थिति एवं भविष्यका सम्भावनाको मूल्याङ्कन गर्न हरेक 2 वा 3 वर्ष प्रतिष्ठानको बैठक कुनै एक विकासशील देशमा सम्पन्न हुने गरेको छ। यस वर्ष ट्वासले आफ्नो 20औं वार्षिकोत्सव मनाउँदैछ। सन् 2003 अक्टोबर 16 देखि 19 सम्म चीनको राजधानी बेजिङमा 9औं साधारण सभा र 20औं वार्षिकोत्सव समारोह सम्पन्न भएको थियो। नोबेल पुरस्कार विजेता लगायत 70 देशका करिब 300 वैज्ञानिकको सहभागिता भएको उक्त सम्मेलनको उद्घाटन राष्ट्रपति हु जिन्ताओले गरेका थिए। बेजिङमा सम्पन्न उक्त ट्वास सम्मेलनको उद्घाटन चीनले संयोगवश पहिलोपल्ट अन्तरिक्षमा मानव प्रक्षेपण गरेकै दिनमा परेको थियो। स्थापना कालको 20 वर्षपछि ट्वास विकासशील देशमा विज्ञान र प्रविधिको विकासमा महत्त्वपूर्ण योगदान गर्न समर्पित एक प्रमुख संस्थाका रूपमा स्थापित भएको छ।
15 जना नोबेल पुरस्कार विजेतासहित 60 राष्ट्रका 660 सदस्य रहेको ट्वास आज विश्वकै सबैभन्दा ठूलो विज्ञान प्रज्ञा प्रतिष्ठान बनेको छ। यो लेखकले उक्त प्रतिष्ठानको पहिलो र एकमात्र नेपाली सदस्य हुने सौभाग्य प्राप्त गरेको छ। ट्वासका कुल सदस्य सङ्ख्याको 80% विकासशील देशका उत्कृष्ट वैज्ञानिकहरू रहेका छन्। विगत 20 वर्षमा विकासशील देशका 1100 वैज्ञानिकहरू ट्वासद्वारा प्रायोजित र विकासशील देशबीच सम्पन्न आदान प्रदानका कार्यक्रममा सहभागी भएका छन् र 100 मुलुकका 1600 वैज्ञानिकले ट्वासद्वारा प्रदान गरिने अनुसन्धान वृत्ति प्राप्त गरेका छन्। विभिन्न प्रकारका पुरस्कार, छात्रवृत्ति र विद्वद्वृत्ति प्रदान गरेर ट्वासले विकासशील देशका उत्कृष्ट वैज्ञानिकहरूको कदर गर्दै आएको छ र विज्ञान र प्रविधिको विकासमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। ट्वासले अनुसन्धान, विज्ञान सम्मेलन र व्याख्यानका लागि आर्थिक सहयोग समेत उपलब्ध गराउँदै आएको छ। ट्वासद्वारा सञ्चालित विभिन्न कार्यक्रमबाट विकासशील देशका धेरै वैज्ञानिक लाभान्वित भएका छन्। विकासशील देशका राजनीतिज्ञ तथा वैज्ञानिकलाई विज्ञानमा आधारित आर्थिक व्यवस्था निर्माण गर्न सहयोग पुर्याउने उद्देश्यले ट्वासले तेस्रो विश्वका वैज्ञानिक संस्थाको सञ्जाल Third World Network of Scientific Organization ट्वान्सोको स्थापना गर्न सहयोग पुर्याएको छ। यसैगरी विज्ञान र प्रविधिका क्षेत्रमा महिलाको नेतृत्वलाई प्रोत्साहन गर्न Third World Organization for Women in Science ट्वासको स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। ट्वासले विश्वका अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि निकट सहकार्य गर्दै आएको छ। विकासशील देशहरूमा विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित कार्यक्रम तर्जुमा वा सञ्चालन गर्न विश्वस्तरीय सङ्घ संस्थाहरूले ट्वासको भरपर्दो सल्लाहलाई ठूलो महत्त्व दिँदै आएका छन्। विगत 20 वर्षमा ब्राजिल, चीन, भारत, मेक्सिको जस्ता विकासशील राष्ट्रहरूले आफ्ना विश्वस्तरका अनुसन्धान केन्द्रहरू निर्माण गरेका छन्। अति कम विकसित राष्ट्रमा विज्ञान र प्रविधिको विकासप्रति जिम्मेवारी अनुभव गर्दै यी चार राष्ट्रमध्ये हरेकले विकासशील देशमा विद्यार्थीलाई अनुसन्धान गर्न ट्वासलाई प्रत्येक वर्ष 50वटा छात्रवृत्ति प्रदान गर्ने भएका छन्। वैज्ञानिक क्षमतामा विकास भएकै कारण चीन र भारतमा विश्वमै सबैभन्दा ठूलो दरले आर्थिक वृद्धि भइरहेको छ। ब्राजिल र चीनले संयुक्त रूपमा निर्माण गरेको भू उपग्रहको सफल प्रक्षेपण ट्वासले कल्पना गरे जस्तै विकासशील देशहरूबीचको सहकार्यको एक उदाहरणीय उपलब्धि हो। यस सफलताले जीवित भएका भए अब्दुस सलामलाई निकै नै खुसी तुल्याउने थियो होला। ट्वासको स्थापना गर्दा उनले विकासशील देशहरूबीच यस्तै प्रकारको सहयोग र उपलब्धिको अपेक्षा गरेका थिए। भनिन्छ, नोबेल पुरस्कार प्राप्त गर्नु अब्दुस सलामको सबैभन्दा ठूलो उपलब्धि थियो, तर ट्वासको स्थापना उनको सबभन्दा महत्त्वपूर्ण सिर्जना थियो। काठमाडौँ पोस्ट, नोभेम्बर 9, 2003।